ठ्याक्कै यो चाहिँ राजेश हार्डवेयर है साथी हो। ठ्याक्कै यो गेटको अगाडि चाहिँ ठ्याक्कै उहाँसँग आएर खान सक्नुहुनेछ 70 रुपियाँ प्लेटमा, एकदम सस्तो मोमो मिठो। रवि लामिछाने फाउन्डेसन। ल टक्क यहाँ पानी जुस सुस खुवाएको रहेछ है रवि लामिछानेज्यूले, पुरै जुसहरू। यो माउरी साउरी छिरिसकेको छ त जुसभित्र। हुट, माउरी हो कि झिँगा हो यो? कहाँबाट छिरे माउरी चाहिँ? यहाँ पुरै दिइरहेको छ ल फ्रीमा रवि लामिछाने फाउन्डेसनले। Hello guys, welcome to my new vlog. आज पनि नयाँ भिडियो लिएर आएको छौँ, तिज विशेष भिडियो हुनेछ माम्स एन्ड भान्सको होइन, पुरै
छम्म छम नाचौँला भन्ने गीत पनि आउँछ।
आउँछ होइन। यहाँ टक्क पशुपतिहरूको अब विशेष विशेष सिनहरू देखाउनेछौँ है त हामी है, माम्स एन्ड भान्सले होइन।
विशेष पनि र आजको भिडभाड
आजको भिडभाडहरू देख्न सक्नुहुन्छ पछाडि।
पनि तीव्र गतिमा भिडभाड पनि गइराखेको छ।
आमा कति छ त भिडभाड गइरहेको छ पुरै टक्कसँग। अहिले चाहिँ हामी यो मित्र पार्कपट्टिबाट छिर्दैछौँ। ठाउँहरू चाहिँ सब बन्द रहेछ आज साथी हो, पुरै छिर्न नपाइने रहेछ। यसो बाहिर बाहिर मात्रै राउन्ड लाउनु पर्ने हो कि हो पुरै टक्कसँग। भित्र के कार्यक्रम, विशेष कार्यक्रम हो क्या, विशेष विशेष मान्छेलाई मात्र हो क्या पुरै। जय शम्भु गुड। ल यो भित्र चाहिँ पुरुषहरू छिर्न नपाउने रहेछ, महिला दिदीबहिनीहरू मात्रै रहेछ पुरै। के हो यो चाहिँ? पुरै पानीमा डुबाउँदा चाहिँ यत्रो हुने हो, सुरुमा चाहिँ यत्रो, यो डुबाउनु साथ यत्रो फुल्छ, म्याजिक हो क्या यो चाहिँ। पानीमा डुबाएपछि यत्रो हुने यस्तो जाँदैछ है साथी हो। यहाँ पुरै घुमघाम हुँदैछ।
पूजा अर्चना
सय थरीको मान्छे यहाँ, लाखौँ थरीको मान्छेहरू यहाँ भेटाउन सकिन्छ। टक्क ल पानीको ट्याङ्करै ल्याएर राखिदिएको रहेछ यहाँ, एम्बुलेन्स सेम्बुलेन्स सब व्यवस्था ल पुरै
व्यवस्था
बब्बाल। अन्त अब यताबाट ट्राई गरौँ, छिर्न दिन्छ दिँदैन यताबाट होइन, दियो भने दिइहाल्यो, दिएन भने अब फर्किन्छौँ।
हामी फर्किने।
अब छोरी मान्छेहरूलाई मात्रै क्या, छोरा मान्छेहरू पनि आइरहेको छ त आउनु त, त्यहाँबाट गयो भने मात्रै होला मलाई।
यहाँ पनि छिर्न नदिने सङ्केत देखिरहेको छ।
र यताबाट आमा यहाँ दर्शन गर्नेको लाइनहरू ल आमा कति धेरै हो, ल त्यो आइरहेको छ नि त। अब यहाँबाट क्रस गराउने अरे एकछिनमा पुरै। अब यो लाइन चाहिँ सिधै रोकेर आमा कति भिड हो। ल आउनु कुटुटुक्क जाउँ, गएर दर्शन गरौँ ल। लु क्रस गरौँ है ल।
Thank you, thank you,
Thank you very much. Cross गरेर जानुपर्ने रहेछ, यस्तो रहेछ सिस्टम। धन्ना उता घुम्यो नि हौ, झन्डै घुमेको ल।
thank you, thank you.
Thank you very much.
Aryaghat,
मनुष्य चोलाको अन्तिम अन्त्येष्टि गर्ने ठाउँतिर आइपुगेका छौँ हामी चाहिँ यहाँ, मतलब आर्यघाटमा आइपुगेका छौँ।
आर्यघाट
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर प्रहर हुँदैन होइन।
रहर हुँदैन भन्ने गीत पनि आउँछ। हुनको लागि यहाँ आइसकेपछि ठक्कै सुँगुरको सेकुवा बनाउँछ।
सेकुवा गनाउँछ होइन। यो गन्ध पाएपछि चाहिँ सेकुवा खासै खानु मन लाग्दैन होला। यहाँ चाहिँ भर्खर सुरुवात हुँदैछ पोल्नको लागि। अब सब सिद्धिनु सिद्धिनु लागेको अवस्था, अब यहाँ सब डढ्दै रहेछ पुरै। ल अहिले चाहिँ हामी यहाँ सेकुवा कर्नर आइपुगेका छौँ। सेकुवाहरू चाहिँ यहाँ मस्तसँग पोलिराखेको अवस्था। अन्तिम मान्छेको अन्तिम चोला, अब मरिलानु के छ र, दुई दिनको जिन्दगी, एक दिन जन्मने अर्को दिन मर्ने, यस्तै हो पुरै। यहाँ तयारी हुँदै रहेछ अब अर्को चाहिँ माम्स एन्ड भान्सको चाहिँ आजको पशुपतिको भ्लग यहाँ पनि जाँदैछ पुरै। यहाँ आइपुगेका छौँ। अब माकस यो उकालो चढ्छौँ टक्क फोटो हान्ने अघि। यो चाहिँ पशुपतिको पुल पुरै, फोटो खिच्न नपाई ल।
ल हाम्रो सुरक्षाकर्मीज्यूहरूले सुरक्षा दिइराख्नु भएको छ। पुरै ल धेरै पछि पशुपति छिरे हो। अब यो उकालो बाटो हिँड्छौँ टक्कसँग। सब व्रतालुहरू यही माथि होइन दुलोमा हात छिराउने पुरै पाप र धर्म पुरै। ल अब यहाँबाट चाहिँ पुरै पशुपतिको दृश्यहरू लिनेछु। ल यहाँ चाहिँ टिकटक बनाउने ठाउँ रहेछ, यो भित्र चाहिँ टिकटक बनाउने कार्य भइरहेछ पुरै टक्कसँग। ए ल फत्तै छिरे त हौ।
हेऱ्यौँ न।
ल अब मासतिर उकालो लाग्यो मामसन भ्यान्स त्यो टक्क हाम्रो बाबाजी मस्त बसिराख्नु भएको छ यहाँ पुरै।
त्यस्तो
मस्त मस्त होइन, हात छिराउनु पनि दिएन, पुलिसले खेदाइहाल्यो, छिराउँदै थियो मासले पुरै।
छिराउँदै थियो माथितिर
हो यहाँतिर छ फेरि छुट्टै रमाइलो यो ठाउँ फेरि पुरै टक्कसँग। आजभन्दा करिब 10-12 वर्ष अगाडि होला शिवरात्रिमा चाहिँ केटाहरूसँग जोड रमाइलो भएको थियो पुरै।
अगाडि होला।
यतातिर घुमघाम कार्यक्रम खतरै भएको थियो। जोडाजोडी छिर्ने ठाउँ होला यता, पिसाब फेर्ने ठाउँ रहेछ। ल पुरै गइरहेको छैन भान्जा, कस्तो भइरहेको छ त? रमाइलो र होइन, तर लास्टै पिसाब बनाउने रहेछ नि त यहाँ त फेरि पुरै।
हल्का रमाइलो।
है यहाँ जताततै टिकटक बनाउने भिडभाड पुरै। ल फोटो, हाम्रो फोटो सेसन गरिराख्नु भएको रहेछ दाइहरूले पुरै। ल पुरै एट बबाल। ल एकदम यो डाँडा चाहिँ एकदम रमाइलो डाँडा हो क्या यो पुरै खतरा देख्नु सक्नुहुनेछ है। हेर्नुहोस् पुरै खतरा भ्यू, मन्दिरै मन्दिर। अब हामी चाहिँ यहाँबाट ओह्रालो झर्छौँ उता साइडपट्टि पुरै। यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ है काठमाडौँको। ल फोटो सेसन यहाँ पनि रहेछ। ल पुरै। ल गाइज अब चाहिँ हामी यहाँ पशुपति पुरै घुमफिर गरिसकेर यहाँ चाबेल गोपीकृष्ण पुल छेउको राजेश हार्डवेयर छेउमा उहाँको यहाँ मोमो खान आइपुगेका छौँ।
कमरेडको मोमो खाँदै मोमो ल्याउनु मेरो कमरेडको मोमो स्पेसल मोमो छ, स्पेसल मोमो छ, आउनु होला।
मोमो छ मोमो पुरै होइन, एकदम एकदम सस्तो मोमो पाउँछ है साथीहरू।
गोपीकृष्ण पुल
यहाँ चाहिँ प्लेटको 70 रुपियाँ होइन त, 70 रुपियाँ प्लेट।
स्पेसल मोमो पनि पाउँछ, ल्याउनु ल्याउनु।
ट्याक्कै यो चाहिँ राजेश हार्डवेयर है साथी हो। ट्याक्कै यो गेटको अगाडि चाहिँ ठ्याक्कै उहाँसँग आएर खान सक्नुहुनेछ 70 रुपियाँ प्लेटमा एकदम सस्तो मोमो, मिठो राम्रो क्वालिटीको होइन पुरै। ए मोमो सिद्धिसकेको यति नै हो छ मोमो।
अवस्था होइन
तपाईँहरूलाई भोक लाग्यो भने खाएर आएर खान सक्नुहुन्छ। यो चाहिँ कहाँनिर भने ठ्याक्कै यो गोपीकृष्ण पेट्रोल पम्पको ठ्याक्कै यो राजेश हार्डवेयर गेटै अगाडि है साथी हो, गेटै अगाडि हो।
यतापट्टि
ल अब अहिले मोमो पनि खाएर देखाउँछौँ। अब चाहिँ यहाँ मोमो आइपुगेको छ, टक्क खान थालियो पुरै चप्प।
खानु थाल्यो,
ल खानुहोस् त ल भान्स ल पुरा होइन।
चपक्क लगाएर खाने हो होइन।
दामी कस्तो छ त?
ए भन्छ मोमो एकदम ए भन्छ।
यो हो पुरै
कमरेडकोमा मोमो खान आउनु होला।
र होइन।